नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो फूलको डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो डिजाइन एकदमै सजिलो छ। हामीले स्वेटर या कुनै पनि प्रोजेक्ट बनाउँदा बचेको धागोहरूबाट पनि हामीले यसलाई बनाउन सक्छौँ र यो कुनै पनि प्रोजेक्टमा हामीले प्रयोग गर्न सक्छौँ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। मैले 4 mm को क्रुस लिएको छु र यो पिङ्क कलरको धागो लिएको छु। सुरुमा त हामी म्याजिक रिङ बनाउँछौँ, त्यसपछि 3 सिक्री लिने, 1 2 3, 3 सिक्री लिइसकेपछि यो हाम्रो रिङभित्र डबल क्रोसेट बुन्ने, 1 2, दुईवटा डबल क्रोसेट बुन्छौँ। त्यसपछि फेरि हामी 3 सिक्री लिन्छौँ, 1 2 3 र यो हाम्रो रिङभित्र स्लिप स्टिच गराउँछौँ। यसरी हाम्रो एउटा भयो। त्यसपछि हामी फेरि यसलाई नै रिपिट गर्छौँ, 3 सिक्री लिने, 1 2 3, फेरि डबल क्रोसेट, फेरि डबल क्रोसेट र 3 सिक्री, 1 2 3, यसमा स्लिप स्टिच गराउनु। फेरि 3 सिक्री लिएर हामी यही डिजाइनलाई रिपिट गर्दै यसमा हामी 5वटा बनाउँछौँ। अहिले दुईवटा भयो हाम्रो, 1 2 3 4 5, यस्तो 5वटा पात बनाउँछौँ। त्यसपछि यो हाम्रो पुरा हुन्छ। यही तरिकाले नै बनाउने, 3 सिक्री लिने, दुईवटा डबल क्रोसेट गर्ने, फेरि 3 सिक्री लिएर यो रिङमा स्लिप स्टिच गर्ने, यही तरिकाले बनाउँदै जाने। हाम्रो 5वटा भयो। अब लास्टमा हामी 3 सिक्री लिन्छौँ र यसमा स्लिप स्टिच गराउँछौँ। यसपछि एक चेन लिनु र यसलाई चुटाइदिनु। हाम्रो यो ठुलो होल देखियो, यो म्याजिक रिङ गराएको यही नै फाइदा हुन्छ। हामीले यसलाई यसरी टाइट गराउने। हाम्रो यो फुल तयार भयो। अब यो दुईटालाई चाहिँ यसरी बाँधिदिनु। अनि क्रुसको सहायताले या त कुनै सियोले पनि गराउन सक्नुहुन्छ, मलाई चाहिँ क्रुस नै सजिलो लाग्छ। यसलाई भित्रतिर उल्टोबाट हामी भित्रतिर राख्ने यसलाई। र यसलाई कैँचीले काटिदिनु।
हाम्रो यो फुल तयार भयो। एकदमै सजिलो र छिटो पनि हुन्छ र बिगिनर्सले पनि सजिलैसँग यो बनाउन सक्नुहुन्छ। क्युट क्युट फुलहरू हाम्रो तयार भयो। यही तरिकाले नै हजुरहरूले पनि बनाउनु होला र यो कुनै पनि प्रोजेक्टको लागि प्रयोग गर्न सक्छौँ हामीले, जस्तै यो डोरीहरू बनाउँदा, लच्छा डोरीहरू, बच्चाहरूको स्वेटरहरू, हेडब्यान्डहरूमा पनि राख्न सक्छौँ हामीले। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।